प्रचण्डले पक्राउ गरी कारवाही गर्न माग गरिएको रिटमा सुनवाई हुँदै कस्तो आउला त आदेश? काङ्ग्रेसमा गगन थापाको स्थान लिन सक्ने नेता छैन राधेश्याम अधिकारी। रवि बालेन र कुलमान मिलेपछि प्रचण्ड, केपी ओली र शेरबहादुरमा हैलाखैला। तीन दलबीच राष्ट्रिय सभा निर्वाचनमा सहकार्यको सैद्धान्तिक सहमति, सिट संख्या मिल्न बाँकी, संघीय निर्वाचनमा पनि मिलेर जाने तयारी। रासपाको केन्द्रीय समिति विस्तारमा किन समेटिएन कुलमान पक्ष, के हो त खास कारण? युके पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा 3 जना पक्राउ। राष्ट्रपति समक्ष महान्यायाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदन पेश। आगामी निर्वाचनमा सँगै मिलेर जाने गरी प्रचण्ड, केपी ओली र शेरबहादुरले कुराकानी चलाइरहँदा काङ्ग्रेस नेता सिटौला भन्छन्, प्रतिनिधि सभा चुनावमा तालमेल हुँदैन, 165 क्षेत्रमा नै उम्मेद्वार उठाउँछौ, चुनाव जित्ने गरी गठबन्धन गरिने जनतालाई धोका मात्र हो। रासपाको बन्द सूचीको विवाद, अरनिको पाण्डेले पनि लिए नाम फिर्ता। स्टार्टअप क्षेत्रमा महिलाको अवसर र चुनौती सम्बोधन गर्न सबैको साझा प्रयास आवश्यकता। पैदल हिँडेर सुरक्षा दिँदै मुस्ताङ प्रहरी, स्थानीय भाषाको ज्ञान नहुँदा समस्या। भौतिक पुनर्निर्माणको कोषमा 13 करोड 35 लाख रुपियाँ सङ्कलन, अपेक्षा भन्दा कम। सभापतिको उम्मेद्वार पूर्णबहादुर खड्का हो भनेर सभापतिज्यूले हामीसँग भन्नुभएको छैन, कृष्ण प्रसाद सिटौला। बाँके क्षेत्र नम्बर 3 मा एकल उम्मेद्वार सिफारिस भएका दलबहादुर सुनार विरुद्ध एमालेमा उजुरी। महामन्त्री द्वयसँग वार्ता गर्ने तयार छैनन् देउवा र खड्का, काङ्ग्रेसको किचलो झन बढ्दै। सिटौलालाई प्रश्न, महामन्त्रीहरूले पार्टी फुटाउन लागेको कि तपाईहरूले? राष्ट्रिय सभामा गठबन्धन गर्न एमाले नेकपासँग छलफलमा छौँ, कृष्ण सिटौला। काङ्ग्रेस र एमालेकै समानुपातिक सूचीमा त्रुटि, आयोगले गर्यो पत्राचार। काङ्ग्रेस नेता सिटौला भन्छन्, प्रतिनिधि सभाको चुनावमा हामी एक्लै नै जाने हो। निर्वाचन आचार संहिता अनुगमन समितिको बैठक जारी। चुनावी तालमेलको विषयमा काङ्ग्रेस, एमाले र नेकपा सहमति नजिकै। प्रकाश पाठकलाई लिन नेपाल प्रहरीको टोली फिलिपिन्स जाँदै, कर्णालीबाट एमालेका उम्मेद्वार सिफारिस पुरानै अनुहार दोहोरिँदै। र अमेरिकाले पक्राउ गर्दा निकोलस मदुरोले लगाएको ट्याक्स सुट अनलाइन सपिङमा हाडालुचको बिक्री। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच राष्ट्रिय सभा निर्वाचनमा तालमेलको सैद्धान्तिक सहमति भएको छ। सिट बाँडफाँडमा कुरा चलिरहेको र आजै सहमतिमा पुगिने नेताहरूले बताएका छन्। चरणबद्ध छलफलपछि प्रमुख तीन दलले राष्ट्रिय सभाका 18 सिट बाँड्न सहमति नजिक पुगेका हुन्। नेपाली काङ्ग्रेस नेता सिटौलाले सिट संख्यामा कुरा मिल्न बाँकी रहेको बताएका छन्। संविधान बनाउन र बचाउन लागेका दलहरू मिलेर जाने सहमति भएको छ। सिट संख्यामा अझै मिलिसकेको छैन, लेखकले भनेका छन्। नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता नारायण श्रेष्ठले पनि दलहरूबीच छलफल चलिरहेको जानकारी दिए। हामी छलफलकै चरणमा छौँ, श्रेष्ठले भने। छलफलमा सहभागी स्रोतले काङ्ग्रेस र एमालेलाई बराबर 7-7 र नेकपालाई 4 सिट दिने गरी छलफल भइरहेको बतायो। नेकपाले भने 5 सिटमा दावी गरिरहेको स्रोतको दावी रहेको छ। काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले पनि राष्ट्रिय सभामा तालमेलका लागि छलफल चलिरहेको कुरा पुष्टि गरेका छन्। राष्ट्रिय सभा निर्वाचन लड्दा एकल लडाईँमा परिणाम आउँदैन, कोही न कोहीसँग तालमेल हुन्छ, सिटौलाले भने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार भएको भेटमा राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने बारे समेत कुराकानी भएको थियो। फागुनमा रिक्त हुन लागेको राष्ट्रिय सभाको 1/3 सदस्यका लागि माघ 11 गते निर्वाचन हुन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय समितिमा आइतबार पुस 20 गते केही सदस्य मनोनयन गरियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनदेखि विवेकशील साझा पार्टीबाट राजसभामा समाहित भएका नेताहरूसम्म केन्द्रीय समितिमा समेटियो। तर केही दिनअघि राजसपासँग एकताको सहमति गरेको ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीको कसैलाई केन्द्रीय समितिमा समेटिएन। राजसपाले कुलमानलाई पार्टी उपसभापति बनाउने निर्णय पनि गरेन। आइतबार दिउँसो र बेलुका बसेको बैठकबाट 33 जनालाई राजसपाको केन्द्रीय समितिमा मनोनयन गरिएको थियो। विवेकशील साझा पार्टी छोडेर रासपासँग एकतामा समाहित भएका 7 जनालाई दिउँसोको बैठकबाट केन्द्रीय समितिमा मनोनित गरिएको थियो। यसरी मनोनित केन्द्रीय सदस्यमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा र रन्जु दर्शना रहेका छन्। बेलुका बसेको बैठकबाट 26 जनालाई केन्द्रीय समितिमा मनोनयन गरियो र बालेनलाई रासपाको वरिष्ठ नेता बनाइयो। बालेनका पूर्वाधार सल्लाहकार सुनिल लम्साल, स्वकीय सचिव भूपदेव शाह, शिक्षा सल्लाहकार सस्मिता पोखरेल, सल्लाहकार सन्तोष गिरीलाई केन्द्रीय सदस्यमा मनोनयन गरिएको छ। बालेनकै टिमबाट सागर ढकाल, लक्ष्मण थारू, रमेश पौडेल, खगेन्द्र सुनार, गणेश पौडेल, डाक्टर नमिता यादव, सरिता गेवाली, सुशान्त बौद्धिक, लक्ष्मी बरदेवा, रोहन कार्की, अन्तर्राज घिमिरे, राजकुमार ढुङ्गाना, जेम्स कार्की, मधुसूदन ढकाल, केपी खनाल, आदित्य आचार्य, प्रदीप पाण्डे, खेमराज साउद रासपाको केन्द्रीय सदस्य बनेका छन्। जेनजी शिव यादव, प्रदीप गेवाली, ओजस्वीराज थापालाई पनि रासपाको केन्द्रीय सदस्य बनाइएको छ। कुलमान पक्षले अझै छलफल जारी रहेको जनाएको छ। रासपा र उज्यालो नेपालबीच अझै छलफल जारी रहेको छ। त्यसैले हतार हतारमा हिजो नै केन्द्रीय सदस्य बन्ने होडबाजी नगरौँ भनेर नगएका हौँ। त्यो सबै विषयवस्तु समेटेर छिट्टै बृहत्तर एकता चाहेका छौँ, कुलमान निकट स्रोतले बताएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत रासपाले बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा विवाद तानिएको छ। त्यससँगै कुलमान पक्ष छुट्टै समानुपातिक सूची बनाउन पाउनुपर्ने भन्दै शुक्रबार पुस 18 गते निर्वाचन आयोगमा पुगेको थियो। रासपासँग कुलमान पक्षले आफ्नो 18 जनालाई समानुपातिक सूचीमा समावेश गर्ने सहमति भएको बताइएको थियो। त्यसमध्ये 4 जनाको नाम समिति सूचीमा समेटिएन। प्राथमिकताका आधारमा पनि पुच्छारमा राखिएको भन्दै कुलमान पक्ष सशङ्कित बनेको थियो। पछिल्लो समय आएका विवादको विषयमा गहन छलफल भइराखेको छ। उज्यालो नेपाल पक्षका शर्तहरू रासपा मान्न तयार भइसकेको अवस्थामा कुनै उल्झन छैन। बालेन कुलमान र रासपाको बृहत्तर एकता सभाको तयारी हुँदैछ, कुलमान निकट स्रोतले भनेको छ। रासपाको संविधान संघीयता सहितको व्यवस्थामा प्रश्न उठाउँदै आएकाले पनि आफ्नो विकल्पको खोजीमा लागेको कुलमान पक्षको भनाइ रहेको थियो। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले 15औं महाधिवेशनमा सभापति पदको उम्मेद्वारको लागि अहिले छलफल गर्ने समय नभएको बताएका छन्। आज पत्रकारसँग कुराकानी गर्दै सिटौलाले आम निर्वाचनपछि मात्रै महाधिवेशन र सभापति उम्मेद्वारबारे चर्चा हुने बताएका छन्। उनले पनि कसलाई उम्मेद्वार बनाउने भन्ने कुरा सभापतिजीले हामीसँग भन्नुभएको छैन। अहिले सभापति उम्मेद्वार को भनेर छलफल गर्ने बेला पनि भएको छैन। सिटौलाका अनुसार महाधिवेशन वैशाखमा तोकिएको छ र फागुनमा आम निर्वाचन हुँदैछ। त्यसैले अहिले पार्टीलाई चुनाव र तयारीमा केन्द्रित हुन जरुरी छ। उनले आफू सभापति पदको उम्मेद्वार हुन वा होइन भन्ने कुरा पनि महाधिवेशनको समयमा थाहा हुने बताएका छन्। यसैगरी सिटौलाले विशेष महाधिवेशन नहुने भन्दै काङ्ग्रेस फुट्न नदिने पनि बताएका छन्। सिटौलाले हस्ताक्षर गरेको महाधिवेशन प्रतिनिधिलाई काठमाडौँ नआउन र चुनावको तयारीमा लाग्न आग्रह गरेका छन्। उता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले उम्मेद्वार सिफारिस तीव्र बनाएको छ। एमाले केन्द्रीय कमिटिको निर्देशन अनुसार जिल्ला र निर्वाचन क्षेत्रीय कमिटिहरूले धमाधम उम्मेद्वार सिफारिस गरिराखेका छन्। कतिपय जिल्लाबाट एकल उम्मेदवारी सिफारिस भएको छ। दोलखा सहितका कैयौँ जिल्लामा सिफारिसले तनाव निम्त्याएको छ। केही जिल्लामा सर्वसम्मत नहुँदा एकभन्दा बढी आकांक्षीको नाम सिफारिस गरिएको छ। केही जिल्लामा स्वइच्छुक उम्मेद्वारहरूको नाम पनि केन्द्रमा पठाइएको छ। एमाले सचिव महेश बस्नेतका अनुसार हालसम्म 26वटा निर्वाचन क्षेत्रबाट एकल उम्मेद्वार सिफारिस भएका छन्। एकल उम्मेद्वार सिफारिस हुनेमा अध्यक्ष केपी शर्मा ओलीदेखि नेता गोकुल बास्कोटासम्म रहेका छन्। अन्य केही निर्वाचन क्षेत्र र जिल्लाहरूले पनि सर्वसम्मत नाममा एकल नाम चयन गरिसकेको केही स्थानमा उम्मेद्वार छनौट प्रक्रिया जारी छ। सबै जिल्ला र निर्वाचन क्षेत्रबाट आएको सिफारिस केन्द्रमा पुगेपछि उम्मेद्वारको अन्तिम टुङ्गो लगाइने एमाले जनाएको छ। केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5बाट सर्वसम्मत भएका छन्। विष्णु पौडेल रूपन्देहीबाट, शङ्कर पोखरेल दाङबाट, लेखराज भट्ट कैलाली, महेश बस्नेत भक्तपुर र प्रदीप गेवाली गुल्मी क्षेत्र नम्बर 1, ईश्वर पोखरेल क्षेत्र नम्बर 5 काठमाडौँ, गोकुल बास्कोटा काभ्रे क्षेत्र नम्बर 2, लीलानाथ श्रेष्ठ सिराहा क्षेत्र नम्बर 3 लगायत यी व्यक्तिहरू एकल सिफारिसमा परेका छन्। अख्तियार प्रमुख प्रेम कुमार राई सहित 10 उच्च पदस्थ व्यक्तिलाई ज्यानको धम्की दिने प्रकाश पाठकलाई स्वदेश ल्याउने नेपाल प्रहरीको विशेष टोली फिलिपिन्स जान लागेको छ। उनलाई फिलिपिन्सबाट निष्कासन डिपोर्टेसन प्रक्रिया सुरु गरेको र यातायात लिन जाने बाटो जान लागेको प्रहरीले बताएको छ। काभ्रे पलाञ्चोकको तेलाम गाउँपालिका 1 का 33 वर्षीय पाठक फिलिपिन्सको मोलालोसा सहरमा पक्राउ परी त्यहीँको प्रहरीले हिरासतमा राखिराखेको अवस्था देखिएको छ। उनलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई जाँच आयोगले बयानका लागि बोलाएको छ। जेनजी आन्दोलनको घटना छानबिनका लागि गठन भएको उक्त आयोगले मेयर शाहलाई पत्र काट्दै बयानका लागि बोलाएको छ। आयोगले यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक सहितका नेताहरूलाई बयान लिइसकेको अवस्था देखिएको छ।
गृहमन्त्री ओमप्रकाश अर्यालले समाजमा शान्ति, सद्भाव र अमन चयन खलबलाउने गतिविधि नियन्त्रण गर्न सरकार र नागरिक समाजबीच हातेमालो जरुरी रहेको भनेको छ। गृह मन्त्रालयमा आज नागरिक समाजका अगुवासँग भएको छलफलमा गृहमन्त्री अर्यालले सामाजिक सञ्जाल मार्फत फैलाएको धार्मिक द्वेष र भ्रामक खबर तथा सूचनाप्रति सचेत रही समाजमा सामाजिक र धार्मिक सहिष्णुता कायम राख्न अनुरोध गरेको छ। भेटमा गृहमन्त्री अर्यालले नागरिक समाजका अगुवाहरूबाट समाजमा अहिले सामाजिक सञ्जालको माध्यमबाट फैलाउन खोजिएको विभिन्न खाले धार्मिक अतिवादी र सोचहरूलाई चिर्न र समाज शान्ति, सद्भाव र अमन चयन कायम राख्न नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहने विचार व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। छलफलमा गृहमन्त्री अर्यालले आपसी सद्भाव खलबल्याउने र एक अर्काको धर्ममा आँच पुर्याउने गतिविधि नियन्त्रण गर्न सरकार र नागरिक समाजले हातेमालो गर्नुपर्नेमा जोड दिएका थिए। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको समानुपातिक सूचीबाट नाम फिर्ता लिने घोषणा गर्नेहरूको संख्या 6 पुगेको छ। पौष 14 गते राजसपाको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा परेका निर्वाचन आयोगमा बुझाइएको थियो। समानुपातिक उम्मेद्वारको बन्द सूचीमा परेका डाक्टर अरण्यको पाण्डेलाई पनि आज उम्मेदवारी फिर्ता लिने घोषणा गरेसँगै यो नाम फिर्ता लिनेको 6 जना पुगेको छ। हिजो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसहित मनोनित 26 जनालाई स्वागत गर्न बसेको केन्द्रीय समितिको बैठकमा विषय प्रवेश गर्नुअघि डाक्टर अरण्यको पाण्डेले एउटा कुरा राख्नु छ भन्दै समानुपातिक सूचीका कारणले नेतृत्वलाई अप्ठ्यारो परेको महसुस भएको नाम फिर्ता लिने घोषणा गरेका हुन्। पाण्डे खस आर्यतर्फ 7औं नम्बरमा रहेका थिए। उनी लगायत यसअघि आरोही टासु शेर्पा, गायिका त्रिशला गुरुङ, अभिनेता तथा टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह, व्यवसायी चन्द्र ढकालका छोरा सचिन ढकाल र प्राध्यापक महेन्द्र लावतीले उम्मेदवारी फिर्ता लिने घोषणा गरेका थिए। यसरी उम्मेद्वार विवादमा परेकाहरूले फिर्ता लिइराखेका छन्। उता भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अमेरिकीले नियन्त्रणमा लिएको केही घण्टाभित्रै तस्बिर सार्वजनिक हुँदा सबैको ध्यान उनले लगाएको कपडामा केन्द्रित भयो। व्यापक रूपमा साझा गरिएको पहिलो तस्बिर मदुरोको खैरो रङको नाइटी ट्याक्सुटमा देखिएका थिए। इन्टरनेटमा यो तस्बिर भाइरल बनेको थियो। सरकारहरूले प्रतिक्रिया दिइरहँदा र विश्लेषकहरूले बहस गरिरहँदा सामाजिक सञ्जालमा भने मदुरोको पोसाकमा केन्द्रित भयो र त्यसले केही समयमा नै अनलाइन सपिङमा यो ट्याक्सुट सबै बिक्री भएर सकियो। मदुरोको तस्बिर सार्वजनिक भए लगत्तै नाइटी टेक फिक्सको खोज इन्टरनेटमा वात्तै बढ्यो। स्क्रिनसटहरू विभिन्न प्लेटफर्ममा फैलिए। अनलाइन विक्रेतासँग स्टक नै बाँकी रहेन। जुन कुरा एउटा सानो जानकारी मात्र हुनुपर्ने थियो त्यो मुख्य समाचार बन्यो। एउटा तस्बिरले कुराकानीको विषयलाई भूराजनीतिक फेसनतर्फ मोडिदियो। रिपोर्टर्सका अनुसार मदुरोलाई बिहान सबेरै सुतिरहेको अवस्थामा छापा मारेर नियन्त्रणमा लिएको थियो। सुरुमा उनलाई सुत्दाखेरि लगाउने लुगामा देखियो, तर बाहिर आएको तस्बिरमा उनलाई नियन्त्रणमा लिएको र एउटा सफा खैरो ट्याक्सुटमा देखिएको अवस्थामा देखियो। नाइकी कम्पनीको ट्याक्सुटको प्रवर्धनका लागि केही पनि गरेको थिएन, तैपनि यो ब्रान्ड चर्चाको केन्द्रमा आयो। बिक्री आफै भयो। मिमहरूले यसलाई बढावा दिए, जोकहरूले विज्ञापनमा काम गरेर मानिसहरूको उत्सुकताले बाँकी पुरा काम गरिदियो। यसमा एउटा व्यङ्ग्य पनि थियो। मदुरोले आफ्नो छवि अमेरिका विरोधी र पश्चिमी पुँजीवादी विरुद्धको लडाईँ बनाएका थिए, तर उनको पक्राउलाई परिभाषित गर्ने तस्बिर नै विश्व प्रसिद्ध अमेरिकी खेलकुद ब्रान्डको लुगामा देखियो। आलोचकहरूका लागि यो प्रतीकात्मक अर्थ प्रष्ट थियो, अरूको लागि भने यो चर्चा गर्न लायक भएको एउटा अनौठो कुरा मात्र थियो। फेसनले सधैँ राजनीतिक छविलाई आकार दिएको छ। त्यो ट्याक्सुट एउटा यस्तो माध्यम बन्यो जसले कुनै भाषण वा वक्तव्यले भन्दा छिटो त्यस क्षणको व्याख्या गरिदिएको थियो। उता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई रुकुम पूर्वबाट चुनाव लड्न जिल्ला नेताहरूले अनुरोध गरेका छन्। आफ्नो अनुरोधमा प्रचण्ड सकारात्मक रहेको नेताहरूले बताएका छन्। चुनावबारे छलफल गर्न साबिक माओवादी केन्द्रका नेताहरूले टोली काठमाडौँ आएको छ। सो टोलीले 2 दिनसम्म ललितपुरमा यस्तो डेरा डालेर बसेको क्याफेमा प्रचण्डसँग छलफल गरेको थियो। छलफलको क्रममा सकारात्मक रहेको रुकुम पूर्वका जिल्ला संयोजक कुमारी बराल गौतमले बताइन्, हाम्रो अनुरोध रुकुमबाट चुनाव लड्नुहोस् भन्ने हो। त्यो कुरामा उहाँ पनि सकारात्मक हुनुहुन्छ, बरालले हामीसँग बताएको छन्। रुकुम पूर्वबाट काठमाडौँ आएका जिल्ला इन्चार्ज तेजबहादुर ओली प्रतीक, संयोजक बराल पूर्ण घरती, दलजित शेर्पाली, होम प्रकाश श्रेष्ठ, हिमाल लगायतका नेतासँग प्रचण्डले छलफल गरेका थिए। छलफलमा रुकुम पूर्वकै नेताहरू पार्टी केन्द्रीय कार्यालयको सचिव गणेशमान पुन, पार्टी केन्द्रीय सदस्य सुबोध राज सुर्पाली, सरल सहयात्री केशव रावल लगायतका नेताहरू पनि सहभागी भएका थिए। एकमात्र निर्वाचन क्षेत्र रहेको रुकुम पूर्वले प्रत्यक्षतर्फ 9 जना आकांक्षीको नाम सिफारिस गरेको छ। प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ तेजबहादुर ओली, गणेशमान पुन, दलजित शेर्पाली, जेतमान पुन, सुबोधराज शेर्पाली, लालबहादुर विष्ट, कैलाश मल्ल, चन्द्र रसाइली र सिर्जना कार्कीको नाम केन्द्रीय कार्यालयमा सिफारिस गरेको थियो। समानुपातिकतर्फ सुनिता बुढा, महिला दिपेन्द्र छन्त्याल, अल्पसंख्यक टीका उपाध्याय, अन्य हर्क बहादुर कामी दलित र उपेन्द्र लाल कामी दलितबाट सिफारिस भएका छन्।
निर्वाचन लोकतान्त्रिक व्यवस्थाको सुन्दर अभ्यास हो। जनताको मतबाट सरकार बनाउने यो प्रक्रिया आफैमा एउटा उत्सव हो। फरक अवस्था, आस्था र विचार भएका राजनीतिक दलहरूले जनताको बीचमा गएर प्रतिस्पर्धा गर्ने र जनइच्छा बमोजिम राज्य सञ्चालन गर्ने पद्धति आजको दुनियाँमा सर्वोत्कृष्ट प्रणाली हो। तर नेपालको सन्दर्भमा यो उत्सव भन्दा बढी सत्ताको सौदाबाजी, शक्ति परीक्षण र अवसरवादको प्रदर्शन बन्दै गएको छ। मतदाता लाइनमा उभिन्छन् तर निर्णय बन्द कोठामा हुन्छ। घोषणापत्र बाँडिन्छन् तर कार्यान्वयन हराउँछ। निर्वाचन नजिकिँदै गर्दा यहाँ राजनीतिक दलहरू गठबन्धनको कसरतमा लागेका देखिन्छ। पुराना दलहरू मात्र होइन, नयाँ भनिने दलहरू पनि गठबन्धनको लाइनमा देखिन्छन्। यसले के देखाउँछ भने नेपालमा चुनाव भने जसरी पनि सत्तामा पुग्ने माध्यम मात्र बनेको छ। फरक राजनीतिक विचारधारा र कार्यक्रमको अवधारणामा जनताको बीचमा जाने र निर्वाचित हुने लोकतन्त्रको मर्म मर्दै गएको पाइन्छ। यो अभ्यास गर्नेमा पुराना र लोकतान्त्रिकका लागि लडिरहेका दलहरू नै उनीहरूबाट नयाँ दलले पनि त्यही सिकिरहेका छन्। चुनावमा नागरिकको सार्वभौम अधिकार हो, तर राजनीतिले यसलाई नेताको सत्ता सुरक्षित गर्ने औजार समेत बनाएको छ।